हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ सुमन भ्लगमा। मुस्ताङबाट भर्खर यहाँ जिरोमा आएका छौँ। यो बाटो हुँदै आएको, यो गाडी आएको छ नि। अब यहाँबाट हामी यो कालीगण्डकीको पुल छ, यो तरेर चाहिँ बाग्लुङ कालिका मन्दिरमा दर्शन गर्न जाने अरे आमाहरू, त्यता जाँदैछौँ। त्यता घुमेर बेलुकी बल्ल घर पुगिन्छ होइन छोरो? पैसा कसले दियो तिमीलाई? यहाँ चिया नास्ता गरौँ भनेर रोकेको छौँ है। ल केही छैन। बाग्लुङ कालिका मन्दिर दर्शन गर्ने भनेर जाँदैछौँ। अलि अगाडिसम्म हामी हिँड्दै जाउँ भनेर। यो कालीगण्डकी हो। यहाँ त यति ठुलो हुन्छ के अरे, उहाँ जुन कालीगण्डकीको मुहानमा हामी पुगेर आइयो, उहाँ त सानो छ। ल हेर्नुहोस् यो पुल कति लामो छ, हेर्नुहोस् त। यो पुलको नाम के हो भाइ, थाहा छ तँलाई? आइज। यो गेट प्रवेश गर्दैछौँ, बागलुङको यो गेट यहाँबाट जाने हो। यहाँ लेखेको छ welcome बाग्लुङ भनेर। यो पारीको पर्वतै हो है, यो कालीगण्डकीले छुट्टाएको छ। गाइस हामी कालिका भगवती मन्दिर प्रवेशद्वारमा आइसकेका छौँ। यतातिर यहाँ सबै पूजाका सामानहरू बेच्ने रहेछन् है। त्यो म त आएकै थिइनँ।
लाने लिनु।
कति पर्छ अरे?
यो सादाको 500 हो दाइ, रुद्राक्ष झिके 400 को नि आउँछ। पैसा अहिले आउँदा पे गर्दा हुन्छ आन्टी। यसमा चाहिँ हजुर देवलाई चढाउने सिँगारको सामानहरू सबै हुन्छ।
लैजानु नि त आमा।
उहाँले सबै भएको लानुभएको नि अब लिनु।
ल
हजुर उहाँले सबै भएको लानुभयो, हजुरले सादा लानुहुन्छ।
टोक्री घर लान पाइँदैन अरे, फिर्ता गर्नुपर्छ अरे।
हजुर लाग्ने हो दिदी?
टोक्री घर लानु पाइँदैन।
टोकरी त फिर्ता गर्ने हो, हाम्रो त टोकरीकै 500 पर्छ। अनि सामान हजुरलाई सबै हुन्छ, बस घर लाने प्रसाद र नौजोरी धजा हुँदैन है।
यसमा सबै सामान छ नि बहिनी।
उहाँले सबै भएको प्रसादीहरू भएको लानुभएको छ, उहाँले चाहिँ यो लानुभएको केमा अब हजुरलाई घर लाने प्रसादीहरू हुनुभयो सबै हुन्छ,
त्यसले किन लियो त नि फेरि?
ल हिँड के हिँड
सामान सबै हुन्छ। यो प्रसादी र नौजोरी धजा हुने
त लिन्नेस्।
तैँले किन लिएको?
होइन यो 500।
फुलमा लिएको।
आमाले पूजा गर्ने सामानहरू लिनुभएको छ। हामी चाहिँ लाग्यो मन्दिरतर्फ होइन। के के छ त, म त फर्स्ट टाइमै हो यहाँ। भिडियोहरू कस्तो आउँछ हेर्दै गर्नु होला है। तपाईँहरूले पनि दर्शन गर्नुहुन्छ भिडियो मार्फत होइन। हामी मुस्ताङबाट आउँदा आउँदै यता छिरेका हौँ। हिजो चाहिँ बेसरी बिमारी हुनुभएको थियो जुन मुस्ताङतिरको चिसोले गर्दा। आज त तङ्ग्रेर बुढी त हिजो नुहाएको उहाँ मुक्तिनाथमा, अहिले त तङ्ग्रेर ऊ ट्याइ ट्याइ हिँड्ने सक्नु भएको छ होइन आमा?
अँ।
त्यही त नि। यहाँ यस्तो रहेछ।
होइन क्या यता हो त। पहिला उता गरेर आएर यहाँ होला नि।
उता गएर आउँला नि। जाँदै आइज है,
गएर आएर हो क्या आमा?
गएर हो।
गएर आएर हो।
हामी जाँदैछौँ।
बाटो चाहिँ
यतातिर त पुरा जङ्गलहरू रहेछ है, पुरा जङ्गलहरू।
दर्शन गरियो। हामी त खाइदिएको त हुन्न क्या, होइन?
ए हुन्छ क्या आमा जानु? ए हुन्छ। आमालाई नछोड्नु, आमाले ढोक गर्दै हुनुहुन्छ।
अहिले फर्कँदा।
त्यो हामी जाँदैछौँ। तपाईँहरूले भिडियो मार्फत हेरेर नि
चिसोले होला नि कस्तो आँखाबाट आँसु आएको मलाई।
दर्शन गर्नुहोला बाग्लुङ कालिका मन्दिरको होइन।
आँखाबाट क्या आँसु के?
आँसु।
अँ, मलाई के चिसो भएर होला नि भने।
कसको हो र?
ल म जितेँ रे अझै। कसले जित्यो रे? यता हेर त, यता यता हेर, कसले जित्यो अरे? ए बाबु तिमी घन्टी बजाउने हौ? घन्टी बजाउने हौ? भिडियो गर्न आएको हौ, दर्शन गर्न आएको हौ? ल हामी गाई आइपुगेको छौँ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि दर्शन गर्न सक्नुहुन्छ। यतातिर जुत्ता चप्पल राख्ने ठाउँ रहेछ गाइज। ल गाइज, यो चाहिँ बाग्लुङ कालिका मन्दिर हो। हामी बाग्लुङ कालिका मन्दिरमा आइसक्यौँ। आमा यताबाट आउँदै हुनुहुन्छ दर्शन गर्नको लागि हैन। कतिपय त आउनु भएको छ होला, कतिपय आउनु भएको छैन होला, देश विदेशबाट हेर्दै हुनुहुन्छ होला बाग्लुङ कालिका। तपाईँहरू भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ हैन। ल हेर्न सक्नुहुन्छ, रमाइलो यहाँ धेरै मान्छेहरू दर्शन गर्न आउनुहुन्छ बाग्लुङ कालिकाको। यो एकदम प्रख्यात, धेरैले चिन्नुभएको छ बाग्लुङ कालिका मन्दिरमा। धेरै हैन मनले आँटेको पुग्छ भन्ने पनि छ यहाँ दर्शन गर्न आयो भने, पूजा गर्न आइयो भने है। हेर्नुहोस्, तपाईँहरूलाई भिडियो मार्फत देखाउने कोसिस गरेको छु। यहाँ चाहिँ बाघ छ। ल हेर्नुहोस्, यता आमाहरू, दुईटा आमा भाउजूहरू पूजा गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि है भिडियो हेरेर भिडियो मार्फत भए पनि दर्शन गर्नुहोस्। त्यो यस्तै यस्तै रमाइलो धार्मिक स्थलहरूको तपाईँहरूलाई ब्लग भिडियोहरू देखाइरहन्छु। नेपाल आएदेखि होइन। यतातिर ल हेर्नुहोस्, टक्क बस्ने ठाउँहरू छ है, मन्दिरहरू यतातिर जोस राम्रो। यहाँ कमलको फुल छ है त। बाग्लुङ कालिका धेरै राम्रो छ, मनले आँटेको पनि पुग्छ। तपाईँहरू आउनुहोस् दर्शन गर्न है त। यता आमाले बत्ती जलाउँदै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ गाइज। ल हेर्नुहोस् है, यस्तै छ, घुमफिर मात्रै भइरहेछ। आएदेखि त घुमफिरै छ। आमा त कडा देख्नुभयो। यतातिर चाहिँ नरिवल फोर्ने मेसिनहरू रहेछ, मेसिनै भनौँ न होइन, नरिवल यसरी फोरिँदो रहेछ। पहिला पहिला त हातैले फोर्ने पनि गरिन्थ्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ, हातैले ढङ्ग ढुङ्गामा हानेर फोरिन्थ्यो। अहिले चाहिँ यसरी मेसिन रहेछ यहाँ, प्रसादहरू हो यो। त्यहाँ टिका लगाउनु, आमाले त लातो टिका लगाउनु।
आमा लाउनु त्यसरी लगाइदिनु।
यता तपाईँले देख्न सक्नुहुन्छ यहाँ मृग पनि रहेछ, यसरी चिडियाखाना जस्तै मृग। त्यहाँभित्र पनि अझै हेर्नु त कसरी हिँडिरहेको मृग भेटियो। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज, बाग्लुङ कालिका मन्दिरमा यहाँ डाँफे, यो डाँफे नै हो, काली होइन यसको होइन, शिरमा पनि यस्तो जुरो जस्तो डाँफे रहेछ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यी यसरी बोका बलि चढाउने पनि रहेछन् यहाँ, हेर्नु बोका लिएर आइरहेछन्। यस तपाईँहरूलाई सबै देखाउने छु मैले बाग्लुङ कालिका मन्दिरको दृश्यहरू, हेर्दै गर्नुहोस्। ल गाइज, दर्शन गर्नुभयो नि तपाईँहरूले नि होइन? हामी फर्केको बाग्लुङ कालिका दर्शन गरेर सबै परिवार फर्किँदैछौँ। बाटोमा एकदम मुस्ताङतिरको चिसोले अझै पनि समात्दैछ।